संविधान भनेको के हो? यो शब्द त हामी सधैँ सुन्छौँ, तर यसको वास्तविक अर्थ के हो त?
सरल भाषामा भन्नुपर्दा नि संविधान भनेको कुनै पनि देशको मूल नियम किताब हो।
मूल नियम किताब?
हो। यसले सरकारले के गर्न पाउँछ, के गर्न पाउँदैन भनेर बताउँछ अनि नागरिकका अधिकारहरू के के हुन् भनेर पनि सुनिश्चित गर्छ। स्रोतमा अलि प्राविधिक भाषामा राज्यको सार्वभौम अधिकारको प्रयोग विधि निश्चित गर्ने जीवन्त लिखत भनिएको छ।
जीवन्त लिखत।
हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसलाई कानूनहरूको जननी अर्थात् मदर अफ ल पनि भनिन्छ।
ए, कानूनहरूको जननी, यो त निकै शक्तिशाली अवधारणा हो नि। यसको मतलब अरू कुनै पनि कानूनले संविधानलाई काट्न सक्दैन, त्यही हो?
ठ्याक्कै, त्यो नै यसको एउटा मुख्य विशेषता हो। स्रोतमा यसका 8वटा प्रमुख विशेषताहरू पनि उल्लेख गरिएका छन्। जस्तै यो देशको शासन सञ्चालन गर्ने मार्गदर्शक सिद्धान्त हो। यसले राज्यका अङ्गहरूको शक्तिको दुरुपयोगमा अङ्कुश लगाउँछ।
त्यो शक्तिको दुरुपयोगमा अंकुश लगाउने भन्ने बुँदामा अलिकति रोकौँ न। यसलाई वास्तविक जीवनमा कसरी बुझ्न सकिन्छ? केही उदाहरण दिन मिल्छ?
अवश्य। सोच्नुहोस् त, यदि सरकारले नागरिकको सम्पत्ति मनलाग्दी ढङ्गले खोस्ने कानून बनाउन खोज्यो भने संविधानमा भएको सम्पत्तिको हकले त्यसलाई रोक्छ। सर्वोच्च अदालतले त्यो कानूनलाई असंवैधानिक भनेर खारेज गरिदिन सक्छ।
ए नारोहोदो।
हो, यही हो संविधानले सरकारलाई सीमाभित्र बाँध्ने तरिका।
ए, यी त धेरै महत्त्वपूर्ण बुँदाहरू भए। परीक्षाको तनावमा यी सबै सम्झन त अलि गाह्रै होला नि।
हो, त्यसैले स्रोतमा यसलाई सजिलो बनाउने एउटा उपाय पनि छ।
के उपाय?
परीक्षाको लागि यी 8 विशेषता सम्झन एउटा सूत्र बनाइएको छ। माशा रानी वीरानाका।
माशा रानी वीरानाका, कस्तो रोचक नाम। यसलाई कसरी फुकाउने होला?
हेर्नुहोस् लै, सजिलो छ। माबाट मार्गदर्शक सिद्धान्त, शाबाट शासन प्रणालीको स्वरूप, राबाट राजनीतिक आधारपत्र।
मा, शा, रा। ठिक छ।
नीबाट निर्माण प्रक्रिया जुन विशेष हुन्छ, वीबाट विभिन्न अङ्गहरूको शक्ति, राबाट राज्य सञ्चालन, नाबाट नागरिक सरकार सम्बन्ध र अन्त्यमा काबाट कानून, न्याय र स्वतन्त्रता।
वाह, यो सूत्रले त सबै बुँदा सम्झन साँच्चै मद्दत गर्ला जस्तो छ।
हो, तर तपाईले अघि भने जस्तै अवधारणा नबुझी सूत्र मात्र घोक्नु चाहिँ हुँदैन है।
त्यो त हो। सूत्र त सम्झनको लागि मात्र हो।
हो, अब प्रश्नको दोस्रो भागमा जाउँ। संविधानलाई मूल कानून किन भनिन्छ?
हो, यसका कारणहरू के के छन् त?
मुख्य कारण त हामीले भनिसक्यौं, संविधानसँग बाझिने अरू कुनै पनि कानून अमान्य हुन्छ। यसबाहेक यसले शासन प्रणाली र शक्तिको स्रोत निर्धारण गर्छ। राज्यका प्रमुख अङ्गहरू, पदाधिकारीहरू सबै यही संविधानले सिर्जना गर्छ।
अनि नागरिकका अधिकार र कर्तव्य पनि यसैमा हुन्छन्।
हो, र यसलाई संशोधन गर्ने प्रक्रिया पनि सामान्य कानूनभन्दा जटिल र विशेष हुन्छ। यिनै कारणले यो मूल कानून हो।
स्पष्ट भयो। अब यदि यो मूल नियम किताब यति महत्त्वपूर्ण छ भने के सबै देशका नियम किताब एउटै खालका हुन्छन् कि फरक फरक हुन्छन्?
एकदम राम्रो प्रश्न। सबै एउटै हुँदैनन्। स्रोतका अनुसार मूलत 3 आधारमा वर्गीकरण गरिन्छ। पहिलो हो लिखित र अलिखित।
लिखित र अलिखित?
हो। नेपाल, भारत, अमेरिका जस्ता देशको संविधान एउटै दस्तावेजमा लेखिएको छ, त्यसैले त्यो लिखित भयो। तर बेलायत, इजरायल जस्ता देशमा त्यस्तो एउटै दस्तावेज छैन। त्यहाँ परम्परा, अदालतका फैसला र विभिन्न कानूनहरूलाई नै संविधान मानिन्छ।
ए नारुहोदो, त्यसो भए नेपालको त लिखित भयो।
हो, नेपालको लिखित हो। दोस्रो आधार हो निर्मित र विकसित।
निर्मित र विकसित।
संविधान सभा जस्तो विशेष प्रक्रियाबाट बनाइएको संविधान निर्मित हुन्छ, जस्तै हाम्रो। परम्परा र अभ्यासबाट बिस्तारै बनेको संविधान चाहिँ विकसित हुन्छ, जस्तै फेरि पनि बेलायत।
अनि तेस्रो आधार?
तेस्रो आधार हो कठोर र लचिलो। यो चाहिँ संशोधन प्रक्रियामा भर पर्छ। अमेरिकाको संविधान संशोधन गर्ने एकदमै गाह्रो छ, त्यसैले त्यो कठोर भयो। बेलायतको सजिलै हुन्छ, त्यसैले लचिलो।
हाम्रो चाहिँ कस्तो हो त?
हाम्रो संविधान चाहिँ कठोर र लचिलोको मिश्रण हो। केही धाराहरू सजिलै संशोधन हुन्छन्, केहीका लागि विशेष बहुमत चाहिन्छ।
बुझे। यी सबै प्रकारका संविधानको आखिर आवश्यकता र महत्व के हो त? किन चाहियो संविधान?
यसको आवश्यकतालाई हामीले अघि छलफल गरेका विशेषताहरूसँगै जोडेर हेर्न सकिन्छ। मूलत सरकारलाई निरङ्कुश हुनबाट रोक्न, नागरिकको मौलिक अधिकारको रक्षा गर्न र राज्यलाई अराजकताबाट जोगाउन संविधान चाहिन्छ।
यो त वर्तमान र भावी पुस्तालाई शासकको सनकबाट जोगाउने एउटा कवच जस्तै भयो।
ट्याक्कै। यसले राष्ट्रिय एकतालाई बलियो बनाउँछ, शक्ति पृथकीकरण र सन्तुलन कायम गर्छ।
यी 8-9वटा आवश्यकता सम्झन पनि कुनै सूत्र छ कि?
छ नि। यसका लागि एउटा वाक्य छ, अधिराज रापु एकता सुनिश्चित गरी शक्ति स्वरूप निर्धारण गर्छ।
अधि राज रापु।
हो, अधि अधिकारको रक्षा, राज अराजकताबाट जोगाउन, रापु राष्ट्रिय एकता र भावी पुस्ताको रक्षा।
अधि राज रापु।
अनि एकता, एकता सुदृढ सुनिश्चित, जनअधिकार सुनिश्चित, शक्ति, शक्ति पृथकीकरण र स्वरूप राष्ट्रको स्वरूप निर्धारण। यो वाक्यले सबै समेट्छ।
निकै राम्रो। अब नेपालकै सन्दर्भमा अलि गहिरिएर हेरौँ न। नेपालको यो नियम किताबसँगको अनुभव अलि उतार चढावपूर्ण देखिन्छ। 2004 सालदेखि 2072सम्म 7वटा संविधान।
हो।
औसतमा हरेक 10-11 वर्षमा एउटा नयाँ संविधान। यो त निकै अस्वाभाविक होइन र?
हो, यो नेपालको संवैधानिक विकासको सबैभन्दा दुखद तर यथार्थपरक चित्र हो। स्रोतले हालसम्मका सातैवटा संविधानको सूची दिएको छ, 2004को नेपाल सरकार वैधानिक कानूनदेखि हालको 2072को नेपालको संविधानसम्म। तर तपाईँले सोध्नुभएको प्रश्न महत्त्वपूर्ण छ, किन यति छिटो छिटो परिवर्तन?
हो, यसको पछाडिको किन के हो? स्रोतले के भन्छ?
स्रोतले औल्याएका कारणहरू हेर्दा नि एउटा मूल समस्या देखिन्छ।
के हो त्यो?
नेपालमा संविधानलाई हैन जनतासँगको स्थायी सम्झौता जस्तो कहिल्यै मानिएन।
ए,
बरु शासकको राजनीतिक हतियारको रूपमा प्रयोग गरियो। जब जब नयाँ राजनीतिक शक्ति आयो, उसले पुरानो नियम किताब च्यातेर आफ्नो अनुकूल नयाँ किताब लेख्न खोज्यो।
यो त गम्भीर विश्लेषण भयो। यसलाई पुष्टि गर्ने केही ठोस कारणहरू छन् स्रोतमा?
छन्। जस्तै पहिलो, अधिकांश संविधान निर्माणमा जनताको प्रत्यक्ष सहभागिता वा अपनत्व भएन।
अपनत्वको अभाव।
हो। दोस्रो, निरन्तरको राजनीतिक अस्थिरता र शासकहरूको उच्च महत्वाकांक्षा। तेस्रो, दूरदृष्टि भएको राजनीतिक नेतृत्वको अभाव। अनि चौथो, निषेध र स्वार्थको राजनीति।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, संविधान बनाउने तर त्यसको कार्यान्वयन र विकासमा कहिले प्रतिबद्धता नदेखाउने प्रवृत्ति, होइन त?
ठ्याक्कै। कानुनी शासनको पूर्ण पालना भएन, जसले गर्दा संविधान कागजमा मात्रै सीमित रह्यो।
यी सबै कारणको निचोड के हो त?
निचोड के हो भने संविधान केवल निर्माण भयो, विकास हुन कहिल्यै पाएन। यसलाई सम्झनको लागि स्रोतमा एउटा छोटो तर अर्थपूर्ण वाक्य बनाइएको छ। जनता अस्थिर, नेतृत्व स्वार्थी, शासन अपूर्ण, कार्यान्वयन शून्य।
जनता अस्थिर, नेतृत्व स्वार्थी, शासन अपूर्ण, कार्यान्वयन शून्य।
हो, यसले चार प्रमुख समस्याहरू समेट्छ। जनता अस्थिर, अपनत्वको अभाव र अस्थिरता, नेतृत्व स्वार्थी, दूरदृष्टिको कमी र निषेधको राजनीति, शासन अपूर्ण, कानुनी शासनको अभाव र कार्यान्वयन शून्य, प्रतिबद्धताको कमी।
यो त निकै सटिक सूत्र रहेछ। यो बारम्बारको असफलताले एउटा प्रश्न जन्माउँछ कि राम्रो संविधान लेख्दैमा सबै ठिक हुन्छ त, वा त्यसलाई कार्यान्वयन गर्ने र सम्मान गर्ने संस्कृति पनि चाहिन्छ? सायद यहीँनिर संवैधानिक निकाय र संविधानवाद जस्ता अवधारणाहरू आउँछन् होला।
तपाईँले ठ्याक्कै सही ठाउँमा समात्नुभयो। राम्रोसँग लेखिएको संविधान हुनु पहिलो शर्त हो, तर त्यो पर्याप्त छैन। त्यसलाई जीवन्त बनाउन दुई कुरा चाहिन्छ। संविधानको रक्षा गर्ने स्वतन्त्र संस्थाहरू, जसलाई हामी संवैधानिक निकाय भन्छौँ, र संविधानको भावनाअनुसार चल्ने संस्कृति, जसलाई संविधानवाद भनिन्छ।
पहिले संवैधानिक निकायहरूबारे कुरा गरौँ। यिनीहरूलाई किन यति महत्त्वपूर्ण मानिन्छ?
किनभने यिनीहरू सरकार मतलब कार्यपालिकाको प्रभावबाट मुक्त हुन्छन्। यिनीहरूलाई स्वतन्त्र रेफ्री जस्तै मान्न सकिन्छ।
स्वतन्त्र रेफ्री।
हो, जस्तै लोकसेवा आयोगले सरकारी नियुक्तिमा नातावाद र कृपावाद हुन दिँदैन। निर्वाचन आयोगले निष्पक्ष चुनाव गराउँछ।
अनि अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्छ?
हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षक, यी सबैले सरकारलाई संविधानको सीमा नाघ्नबाट रोक्छन्।
र यी बाहेक अरू पनि छन् हैन, जस्तै मानवाधिकार आयोग, महिला आयोग, दलित आयोग।
हो, भाग 25मा राष्ट्रिय मानवाधिकार आयोग र भाग 26-27मा अन्य विभिन्न आयोगहरूको व्यवस्था छ। यी सबैको साझा महत्व भनेको कार्यकारिणीको स्वेच्छाचारिता रोक्नु, नागरिक अधिकारको रक्षा गर्नु, दण्डहीनताको अन्त्य गर्नु र सुशासन कायम गर्नु हो।
यी त भयो संस्थाको कुरा। अब त्यो अर्को अवधारणामा जाउँ, संविधानवाद। यो शब्द अलि प्राविधिक सुनिन्छ नि।
सुन्दा प्राविधिक लागे पनि यो एकदम सरल कुरा हो। सरल भाषामा संविधानको अक्षर मात्र होइन, त्यसको आत्मा र भावना अनुसार चल्ने शासन व्यवस्था नै संविधानवाद हो।
आत्मा र भावना।
हो, स्रोतमा एउटा सुन्दर वाक्य छ, संविधानवादको अभावमा संविधान केवल आत्मा बिनाको निर्जीव शरीर जस्तै हुन्छ।
वाह!
सरकार कानून अनुसार चल्नुपर्छ, सीमित हुनुपर्छ र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मान्यता नै संविधानवादको सार हो।
त्यसो भए नेपालको संविधानलाई यो संविधानवादको कसीमा राखेर हेर्दा कस्तो चित्र देखिन्छ? स्रोतले यसका सबल र दुर्बल पक्षहरू केलाएको छ?
छ, र यो एकदमै महत्त्वपूर्ण मूल्याङ्कन हो। सबल पक्ष हेर्दा हाम्रो संविधानको प्रस्तावनामै लोकतान्त्रिक मूल्य मान्यता, कानुनी राज, शक्ति पृथकीकरण जस्ता कुरा लेखिएका छन्। मौलिक हकहरूको विस्तृत व्यवस्था छ, न्यायिक पुनरावलोकनको अधिकार छ। यी सबै संविधानवादका बलिया आधार हुन्।
सुन्दा त राम्रो लाग्छ, तर व्यवहारमा के देखिन्छ? दुर्बल पक्षहरू के के छन् त?
दुर्बल पक्षहरू नै हाम्रो मुख्य चुनौती हो। स्रोतका अनुसार पहिलो संविधानमा मौलिक हक लेखिए पनि आम नागरिकले त्यसको अनुभूति गर्न सकेका छैनन्।
हो, यो त सत्य हो।
दोस्रो, सामाजिक न्यायको अवस्था कमजोर छ। तेस्रो, कानून निकै महँगो छ, जसले गर्दा गरिब र निमुखाको पहुँचमा न्याय छैन।
अनि चौथो, समय समयमा संविधान विरोधी आवाजहरू उठ्नुले पनि संविधानवादको जग कमजोर भएको संकेत गर्छ।
हो।
यसको मतलब हामीसँग शरीर त छ, तर आत्मा अझै कमजोर छ।
ठ्याक्कै, अक्षर र भावना बीचको दूरी अझै धेरै छ।
संविधानवादको यो परीक्षा अहिले सबैभन्दा बढी संघीयताको कार्यान्वयनमा देखिन्छ होला, विशेष गरी वित्तीय पाटोमा। स्रोतको अन्तिम प्रश्न पनि यही वित्तीय संघीयतामा केन्द्रित छ। यो भनेको के हो?
वित्तीय सङ्घीयता भनेको सरकारका तीन तह, मतलब सङ्घ, प्रदेश र स्थानीय तह बीच पैसा, स्रोत साधन र जिम्मेवारीको बाँडफाँड गर्ने प्रणाली हो। सङ्घीयता सफल हुनका लागि तीनै तहका सरकार आर्थिक रूपमा सक्षम हुनुपर्छ। यो प्रणालीले त्यही कुरा सुनिश्चित गर्न खोज्छ।
यसलाई अझै सरल बनाउन। यसको मतलब विराटनगरमा उठेको कर विराटनगरकै सडक बनाउन प्रयोग हुन्छ कि त्यो सबै काठमाडौँमा जम्मा भएर अन्त कतै खर्च हुन्छ भन्ने कुराको व्यवस्थापन हो।
तपाईँले एकदमै व्यावहारिक तरिकाले बुझ्नुभयो। हो, यसको एउटा मुख्य उद्देश्य नै स्थानीय स्रोतको प्रयोग स्थानीय विकासका लागि सुनिश्चित गर्नु हो। हाम्रो संविधानले यसका लागि विस्तृत प्रावधानहरू राखेको छ।
जस्तै?
जस्तै धारा 59 र 60मा तीनै तहको आर्थिक अधिकार र राजस्व बाँडफाँडको सिद्धान्त छ। भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणालीकै व्यवस्था छ।
अनि कसले कति पैसा पाउने, कुन कर उठाउने भन्ने कुरा चाहिँ कहाँ लेखिएको छ?
त्यो कुरा संविधानका अनुसूची 5, 6, 8 र 9मा स्पष्ट लेखिएको छ। सङ्घ, प्रदेश, स्थानीय तह र साझा अधिकार सूचीमा कुन तहले कुन कर उठाउन पाउने भनेर तोकिएको छ।
ए।
र यो बाँडफाँडलाई निष्पक्ष बनाउन र सिफारिस गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जस्तो संवैधानिक निकायको व्यवस्था पनि छ।